जय मसीह, नमस्कार। आज पनि तपाईहरुको बीचमा केही बाँड्नलाई उपस्थित भइसकेको छु। आज चाहिँ कलस्सीको पुस्तकबाट हामी हेर्नेछौँ, विशेष गरेर चाहिँ चारवटा कुरा हेर्नेछौँ, सर हामी पढ्नेछौँ र त्यसपछि हामी यसलाई अलिकति मनन गर्नेछौँ। कलस्सी 3 अध्यायमा यसरी लेखेको छ, 1 देखि नै पढौँ। यसकारण यदि तिमीहरू क्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। अनि यति राख्न चाहन्छु। अनि हामी चाहिँ माथिको कुरा मन लगाउने व्यक्तिहरू हौँ। अनि बाइबलले भन्छ जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। त्यसकारण चाहिँ हामी खोज्ने व्यक्तिहरू हौँ र विशेष गरेर हामी बाइबलले भन्छ माथिका कुराहरूमा खोजी गर। अनि तल जाउँ, माथिका कुरामा मन लगाऊ, खोजी मात्रै होइन मन पनि लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। अनि यहाँ चाहिँ तिमीहरू भनेर सम्बोधन गरिएको छ यस कलस्सीको पुस्तकमा। अनि मन चाहिँ माथि कुरामा लगाउनु पर्छ र पृथ्वीका कुरामा चाहिँ होइन, स्पष्ट लेखिएको छ। र हामी चाहिँ मरेका छौँ, हैन? किन मरेका छौँ भन्दाखेरि यहाँ प्रश्न तलको भन्छ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। वा यसलाई बुझ्नको लागि सरल भाषामा स्वर्गीय डाक्टर राजेन्द्र रङ्गोङले भन्नुहुन्थ्यो, उहाँ र म एउटा सानो उसमा छलफलको क्रममा ठुलो जी गड अनि ठुलो जी भित्र तपाईँ सी पनि पाउनुहुन्छ, अनि सी भित्र गड अनि क्राइस्ट अनि तपाईँ। हेर्नुहोस् है, जीओडी गड अनि क्राइस्ट अनि तपाईँ। यहाँ त्यही भनेको तिमीहरूको जीवन, हाम्रो जीवन है चाहिँ परमेश्वरमा क्रिस्टसँग लुकाइएको। हेर्नु, हामी चाहिँ लुकाइएको व्यक्तिहरू हौँ। भनेको लुकाइएको व्यक्तिको उसको अब आफ्नो अस्तित्व, आफ्नो पहिचान देखिँदैन, उसको ख्रीष्ट येशूको पिताको हुनुपर्ने गुणहरू त्यहाँ उसको जीवनबाट छल्किनुपर्छ। जसले चाहिँ माथिको कुरामा मन लगाउँछ, माथिको कुरामा खोजी गर्छ, दुईटा महत्त्वपूर्ण छ। र हामी मरेका छौँ र क्रिस्टभित्र हामी है परमेश्वरमा क्रिस्टभित्र लुकाएका व्यक्ति हौँ, त्यसकारण हामी मरेका छौँ। हामी यहाँ तल पढ्दै जाउँ। क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। त्यसकारण हामी क्रिस्टसँग लुकाइएका छौँ, हाम्रो जीवन मरेको छ र उहाँ प्रकट हुँदाखेरि हामी पनि प्रकट हुनेछौँ। जसले चाहिँ येशू ख्रिस्टमा, येशू प्रभुमा विश्वास गरेको छ, उहाँलाई पछ्याएको छ भने अनि यो कुरा चाहिँ कलस्सीको पुस्तकले र पवित्र जीवन कसरी जिउने भन्ने विषयमा पावलले लेखेको छ, महत्त्वपूर्ण छ। तल 5 पद पढौँ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार। किनकि हामी संसारमा छौँ। यहाँ माथि नै भनेको छ, तिमीहरू पृथ्वीका कुरामा मन नलाऊ, माथिको कुरामा लगाऊ, खोजी गर भनेको छ। तर हामी परमेश्वरमा क्रिस्टसँग लुकाएको हुँदा हुँदै पनि हामी संसारमा छौँ र संसारका चिजले हामीलाई घेरेका छन्, त्योबाट हामी उम्किन पनि सक्दैनौँ है। यहाँ त्यही भन्छ। त्यसकारण सांसारिक स्वभावहरू र सांसारिक स्वभावका कुराहरू छन्, तिनलाई मार। पहिला चाहिँ मर, तिमी मरेका छौ भनेको छ। अब यहाँ चाहिँ मार भनेको छ। अब भन्छ do and die. अब यो चाहिँ अब द्वन्द्वकालीन अवस्थामा चाहिँ मर र मारको चाहिँ सिद्धान्त अपनाएर चाहिँ ती व्यक्तिहरू, लडाकुहरू होइन चाहिँ अभियानमा लागेका व्यक्तिहरू त्यस्ता गर्छन्। र क्रिस्चियन जीवन पनि एउटा चाहिँ मोमेन्ट हो, एउटा दौड हो, एउटा सिपाही सरह हो। त्यसकारण उसले पर्ने आफू मर्नुपर्ने र सांसारिक स्वभावका कुराहरूलाई चाहिँ उसले मार्नुपर्ने। तर बाइबलले बन्देज के गर्छ भन्दाखेरि रगत र मासुको विरुद्धमा हाम्रो लडाइँ होइन, होइन, हामी मान्छे मार्दैनौँ, यो बाइबलले दिँदैन। र त्यसकारण चाहिँ पाप स्वभावका कुरा के के छन् भनेर यहाँ चाहिँ व्यभिचार पहिलो नम्बरमा छ। व्यभिचार संसारमा एकदमै द्रुत गतिमा र बढिरहेको छ, तपाईँहरू हामी देख्न सक्छौँ, तपाईँहरू हामी सबैलाई थाहा छ। अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। अनि यही कुरालाई चाहिँ रेशमराज पौडेल जो पोखरामा बस्नुहुन्छ उहाँले चाहिँ मूर्ति पूजाको विषयमा एउटा भेटमा मलाई पनि भन्नुभयो। के भन्नुभयो भन्दाखेरि हामीलाई गैर इसाई व्यक्तिहरूले जुन आरोप लाउँछन् मूर्ति पूजाको विरुद्धमा हो, तर हामी चाहिँ त्यो मूर्ति पूजा होइन, तर बाइबलले त मूर्ति पूजा यो भन्छ, त्यस कारण चाहिँ यो मूर्ति पूजाको विरुद्धमा हो भनेर उहाँले भन्नुभयो। के छ यही कुरा चाहिँ उहाँले यही पदबाट चाहिँ बताउनु भयो। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, यी स्वभावहरू चाहिँ हामीले चाहिँ मार्नुपर्ने, मर्नुपर्ने, मार्नुपर्ने दुईटा कुरा है एकदमै महत्त्वपूर्ण छ। र यदि हामीले यो मार्न सकेनौँ भने के हुन्छ फेरि? हैन, यो त मार्ने कुरो छ, स्वभावलाई हो है, फेरि मान्छेलाई होइन नि। स्वभावलाई, तपाईँको अङ्गलाई क्षति गर्नु भनेको होइन नि। यहाँ मानिस चाहिँ धेरै चाहिँ गलत बुझाइको कारणले चाहिँ आफ्नो अङ्गलाई क्षति गरिरहेका छन्, तर त्यो अङ्गको क्षतिको विरुद्ध होइन, तर स्वभाव, त्यो स्वभावलाई मार भनेको बुझ्नुपर्ने कुरो छ। र धेरै मानिसहरूले चाहिँ अल्प ज्ञानको कारणले चाहिँ उनीहरूले चाहिँ आफ्नो शरीरलाई, आफू भएको शरीरको अङ्गलाई क्षति पुर्याएको, दुःख दिएको र ड्यामेज पारेको धेरै कुराहरू सुनिन्छ। त्यसकारण चाहिँ वास्तवमा मूर्ति पूजा चाहिँ यो हो, बाइबलले यही नै भन्छ। यी पाँचवटा कुरा चाहिँ हामीले मार्नुपर्ने यो हरेक मानिसमा हुन्छ। त्यसकारण चाहिँ माथि भन्यो नि, खोज्नु र मन लगाउनु माथिका कुरा। जब हामी माथिका कुरा लगाउँछौँ, यी कुरालाई हामी मार्न सक्छौँ। र परमेश्वरमा क्रिस्टसँग लुकाएको व्यक्तिले मात्र यो कुराहरू पुरा गर्न सक्छन्। तपाईँ र मैले अब यो प्रक्रियामा जानु पर्यो, हैन। यदि हामी पृथ्वीको कुरामा मन लगाउँछौँ भने यी कुरा चाहिँ स्वाभाविक रूपमा बतास जस्तै, डाकु जस्तै वा सलह जस्तै मानिसको जीवनमा आउँछ। हेर्नुहोस्, यो अलि यिनै कुराले चाहिँ मानिसलाई लिड गरिरहेको छ, मानिसलाई फसाइरहेको छ व्यभिचारमा, अशुद्धतामा, कामुकतामा, खराब इच्छामा, लोभमा। आज मानिसहरू धेरै लोभमा परिरहेका छ। धन सम्पत्तिको लोभ, पैसाको लोभ, अरू विभिन्न प्रकारका लोभमा मानिसहरू परिरहेका छन्। वास्तवमा यी कुराहरूलाई चाहिँ हामीले चाहिँ मूर्ति पूजा हो, यिनीहरूलाई चाहिँ मार्नुपर्छ। मात्र तपाईँ परमेश्वरमा क्रिस्टसँग लुकाएको व्यक्ति हुन सक्नुहुन्छ र माथिका कुरा खोज्ने र मन लगाउने हुन सक्नुहुन्छ, पृथ्वीका कुरामा होइन। यदि पृथ्वीका कुरामा रह्यौँ भने यस्ता कुरा हामीले मार्न सक्दैनौँ। यो चाहिँ प्रभुको अनुग्रह, प्रभुको कृपा र परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्तिले गर्न सक्छ। यो चाहिँ एकदमै इजी पनि छ। जब हामी परमेश्वरसँग अनि हुन्छौँ, नजिक हुन्छौँ, अनि उहाँसँग लुकाएका हुन्छौँ, हामी आफै मरेका हुन्छौँ भने यी कुरा त स्वाभाविक रूपमा तपाईँले मार्न सक्नुहुन्छ। यदि त्यहाँ हुनुहुन्न भने यी कुरा झनै प्रबल प्रबल भएर जीवनलाई नै, तपाईँको जीवनलाई काँडामय बनाउन सक्छ, जसले चाहिँ ठुलो क्षति पुर्याउन सक्छ। त्यसकारण हामी चाहिँ यी कुरालाई मार्नुपर्ने छ। दुईवटा कुरो, मर्न र मार्न हामी तयार हुनुपर्छ, तर शरीरमा होइन, तर स्वभावमा र आफैलाई ख्रीष्टसँग लुकाइएको अनि परमेश्वरमा। अर्को कुरो चाहिँ यहाँ तपाईँले 8 पद पढ्दै जानुभयो भने यसरी लेखेको छ, तब तिमीहरूले पनि यी सबै कुरा त्याग। अब त्याग्ने कुरो आयो तेस्रो नम्बरमा चाहिँ, हैन। अब हामी संसारमा छौँ है, फेरि संसारमा छौँ, संसारबाट हामी अलग गरिएका छौँ, तर संसारमा छौँ। तर अलग भएको चाहिँ के छ भन्दाखेरि हामी जुन कुरा यी कुराहरू त्यागेका छौँ भने हामी अलग भएका छौँ, तर संसारमै छौँ। के कुरा छन् त्याग्ने कुरा? रिस, क्रोध, डाहा, निन्दा र आफ्नो मुखबाट निस्किने फोहोर बोली। आज हेर्नुहोस्, मानिस रिस कति उठ्छ, कोहीले देखाउँछन्, कोही चाहिँ भित्रभित्रै रिस हुन्छ, जसले चाहिँ भुसको आगो जस्तो सल्किन्छ र जीवन नै नाश पार्न सक्छ। क्रोध हेर्नुहोस्, यो क्रोध र रिसले गरेर हामीले चाहिँ एउटा बस पार्कमा, काठमाडौँ बस पार्कमा एकजना मान्छेलाई घाँटी रेटिएको देखियो। यो किन थियो भन्दाखेरि चाहिँ उसले त्याग्न सकेको थिएन। रिस र क्रोध र अनि माथि गएको चाहिँ व्यभिचार, अशुद्धता, कामुकता, यी कुराले यो घटना चाहिँ घटेको पक्कै हो। यसले अब विश्लेषण गर्ने एङ्गलहरू धेरै होलान्, तर मैले दोष लाउन खोजेको होइन, भएको नै यही हो। त्यसकारण डाहा, डाहाले मान्छेहरू कसैको प्रगति गर्यो, कसैको उन्नति गर्यो, कसैले के भयो भने मानिस डाहाले मर्छन्, डाहाले छटपटिन्छ, निन्द्रा आउँदैन। त्यसपछि निन्दा छ। यहाँ धेरै मानिसहरूको धेरै प्रकारले निन्दा गरिन्छ। कसैले अलिकति सानो मिस्टेक पाउने बित्तिकै उसको चाहिँ फेसबुकमा होस् वा उसको वालमा आएर होस् निन्दा गर्ने चलन हामी क्रिस्चियनमा छ। हो, गल्ती सबैबाट भएको छ, मबाट पनि भएको छ। त्यो हुँदाखेरि हामी चाहिँ गल्तीलाई खालि दोष लाउने होइन, तर सल्लाह सुझाव दिएर सच्चिनु पर्दछ। त्यसकारण यस्ता निन्दा पनि मानिसहरूले अहिलेको समयमा एकदम व्यापक बढ्दो छ। पछिल्लो समयमा झन् सामाजिक सञ्जालले मानिसहरूको निन्दा, व्यक्तिहरूको निन्दा व्यापक हुँदैछ। तर हामीले यी कुरा त्याग्नुपर्छ र मुखमाबाट निस्किने फोहोर अहिले चाहिँ बोल्न पाउँदैन, मान्छेले लेखेर पनि अनेक अनेक फोहोर कुराहरू लेखेको हामी पाउँदछौँ। अनि यी सबै हामीले चाहिँ त्याग्नुपर्छ। यी चाहिँ मानिसमा भएको स्वभाव हो अनि यो स्वभावलाई हामीले चाहिँ मार्नु। त्यस कारण चाहिँ पहिला माथि नै भन्छ हामी मरेका छौँ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ भनेको छ। एकदम परमेश्वरको वचनले सठिक छ। त्यसकारण यहाँ तल हामी अलि पढ्दै जाउँ, एउटै अर्कोलाई नढाँटौँ, किनभने पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। अब त्याग्ने कुरो आयो, अनि यो स्वभावलाई मार्ने कुरो आयो, अनि ख्रीष्टसँग हामी लुकाइएको, हामी मरेका छौँ। अर्को कुरो चाहिँ अब सबै रित्तिएपछि अब के गर्नुपर्छ त भन्दाखेरि यहाँ चाहिँ 10 पदमा भनिएको छ, नयाँ स्वभाव धारण गरेका छौ। हामीले चाहिँ अब पुरानो स्वभाव हामीले त्याग्यौँ, यस्ता कुराहरू मार्यौँ र अब नयाँ स्वभावहरू हामीले चाहिँ धारण गर्नुपर्छ। यदि यो मेरो टी-सर्ट मैलो भयो भने सधैँ लायौँ भने त्यो मानिसहरूले मन पराउँदैन, गनाउँछ, फोहोर देखिन्छ, अनि मानिसहरूले चाहिँ नजिक पनि आउन चाहँदैनन्, हैन। कसैको चाहिँ काखी गनाउने, मुख गनाउने वा विभिन्न प्रकारको छन् भने ती मानिसहरूलाई मानिसहरूले के भन्छन्, तपाईँ नुहाउनुहोस्, हैन, सर्ट प्यान्ट फेर्नुहोस् वा छैन भने त्यसको व्यवस्थापन गर्नुहोस् भन्ने व्यक्तिहरू धेरै कम हुन्छन्। र अनि तिनीहरूले चाहिँ ती कुराहरू चाहिँ त्याग्न सकेका छैनन्, हैन। तर ब्याकमा गएर पछाडि गएर त्यो उनीहरूले यस्ता कुराहरू काटिरहेको हुन्छ। तर जसले चाहिँ सल्लाह पनि दिन्छ र छैन भने उसले बाटो पनि देखाउँछ वा आफ्नो खल्तीबाट पनि दिन्छ भने त्यो चाहिँ असल र सही प्रकारको मानिस हो र जो चाहिँ परमेश्वरले त्यस्तै मानिसहरू खोज्दै हुनुहुन्छ। अब तल पढौँ हामी 12 अध्यायमा, के अरे 12:3-12मा, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले, अब हेर्नुहोस् है यहाँ करुणा हामीसँग हुनुपर्ने, वास्तवमा करुणा कोहीप्रति हामीले करुणा गर्नुपर्छ। दया यहाँ भनेको छ, हामीले दया देखाउनुपर्छ। यदि तपाईँ र म कसैलाई यदि दया चाहिएको छ भने यदि हामीले देखाएनौँ भने हाम्रो चाहिँ विश्वास मरेतुल्य नै हुन्छ। त्यसकारण चाहिँ दया हामीले देखाउनुपर्छ र दयाको मिसयुज पनि हुनु हुँदैन, दयाको फाइदा पनि उठाउनु हुँदैन कसैले। त्यसकारण यसका धेरै लामो यसको व्याख्या पनि छ। अनि दीनता है, दीनता हुनुपर्छ, नम्रता। अनि बाइबलले त्यही भन्छ, नम्र व्यक्तिले पृथ्वीमा अधिकार पाउनेछ। नम्रहरूले हैन जीवन, मान, धन, इज्जत सबै पाउँछ भनेर बाइबलले भन्छ। तर नम्रता चाहिँ क्रिस्चियन जीवनको नजिकको साथी हो। त्यसकारण जसले नम्रता चाहिँ धारण गर्छ, लिन्छ, अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरले उच्चमा राख्नुहुन्छ। र अनि अन्तिम भन्छ, र धैर्य धारण गर। अनि कुनै पनि चिज त्यत्तिकै आउँदैन, त्यत्तिकै हुँदैन, त्यत्तिकै बनिँदैन। यी चाहिँ हामीले चाहिँ धैर्य धारण, धैर्य कति महत्त्वपूर्ण छ नि। मानिसले धैर्य गर्न अहिले सकिरहेको अवस्था छैन। मानिसहरू चाहिँ धैर्यको विरुद्धमा उल्टो चाहिँ यी माथिका कुराहरूमा भइरहेको हुन्छ। त्यसकारण यहाँ चाहिँ जुन करुणा, दया, दीनता, नम्रता, धैर्यता, 1 2 3 4 5वटा कुरा छ, यो चाहिँ हामीले 5वटा औँला जस्तै हामीले यसलाई पक्रिरहनुपर्छ। क्रिस्चियन जीवनको दौडमा यी कुराहरू हामीले बिर्सनु हुँदैन। क्रिस्चियन जीवनमा हामीले यी कुरा राखिरहनुपर्छ। अनि भन्छ 13मा, एउटाले अर्कोलाई सहने गर। मानिसहरू अहिले पछिल्लो समयमा सहनै सक्दैनन्। सही कुरा हामीले सहन सक्नुपर्छ, हैन? सत्यसँग हामीले चाहिँ यदि सही बाटो हिँड्छ भने र सत्यसँग हार्न सिक्नुपर्छ, असत्यलाई जित्न सक्नुपर्छ। र सहने जसले सक्छ उसले धेरै उपलब्धिहरू, धेरै कुराहरू प्राप्त गर्दछन्। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कोलाई क्षमा गर। यहाँ चाहिँ यदि कसैको विरुद्धमा केही छ भने हामीले चाहिँ उसँग बातचित गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। काहीँ न काहीँ मानिसै हो, मान्छेले गल्ती गर्छ नै, हैन? सबै पर्फेक्ट कोही पनि छैनन्, कोही पनि परमेश्वर होइन, तर परमेश्वरतिर लम्किरहने हामीहरू हौँ। त्यसकारण यदि कसैको केही गल्ती छैन, तपाईँले निन्दा, डाहा, क्रोध, हैन, विभिन्न कुरा निकाल्नुभन्दा पनि त्यो व्यक्तिसँग गएर सम्बन्ध गर्नुहोस्, उसका कुराहरू सुन्नुहोस्, आफ्नो कुरो राख्नुहोस्, जसले त तपाईँलाई एक अर्कामा क्षमा दिएर तपाईँ अर्को बाटो तपाईँले लाग्न सक्नुहुन्छ, जसले चाहिँ उसलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा र परमेश्वरको महिमा गर्ने एउटा ठुलो मौका हुन्छ। त्यसकारण हामीले एक अर्कालाई क्षमा गर्नुपर्छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ र त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। र यहाँ 14 भन्छ, यी सबैभन्दा बढी बरु प्रेम धारण गर। है, हामीले चाहिँ जब बाइबलले नै भन्छ नि, यदि प्रेम चाहिँ सर्व उत्कृष्ट हो, सर्व उत्कृष्ट हो, र प्रेम चाहिँ बाइबलको मुटु पनि हो। अनि जब हामी कुनै व्यक्तिलाई प्रेम गर्छौँ, अनि कति मान्छे त यो प्रेमको गलत व्याख्या अनि कति मिसयुज अनि कति बेलामा प्रेमको चाहिँ अरू विभिन्न कुराहरू गर्छन्, तर यो त्यस्तो प्रेम होइन। यो प्रेम चाहिँ मानवले मानवलाई गर्ने प्रेम हो। अनि हाम्रो जोसुकै मानिस हुन् उनीहरूलाई हामीले यदि तपाईँले प्रेम धारण गर्नुभएको छ भने प्रेमै दिनुहुन्छ, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। र यदि हामी धेरै एकताको कुरा गर्छौँ, एकता एकता भन्छौँ होइन, अनि आफू आफ्नै गर्छौँ, तर प्रेम सहितको एकताले सबै थोकलाई एकतामा एकसाथ बाँध्छ। र यी कुराले नै एकता ल्याउने हो, यी कुराले नै एकतामा रहने हो। अनि यहाँ त्यही भन्छ, एकतामा एकसाथ बाँध्छ। त्यसकारण ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। आज हाम्रो हृदयमा चाहिँ विभिन्न कुराले चाहिँ राज्य गरिरहेको छ।
अनि यहाँ चाहिँ भन्छ, अब हामी माथिका कुराहरू गर्दै गर्छौँ अनि हामीले ख्रीष्टको शान्ति, संसारको शान्ति भनेको त क्षणिक हुनसक्छ वा 1 वर्ष 2 वर्ष 3 वर्ष हुनसक्छ वा एकछिनको हुनसक्छ, तर ख्रीष्टको शान्ति जब तपाईँको हृदयमा राज्य गर्छ अनि त्यो शान्तिले तपाईँको जीवनमा ठुलो काम गर्छ। साँच्चै नै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ र तिमीहरू धन्यवादी हौ। यहाँ हामीले एकदमै तल पनि पढ्न सक्छौँ, तपाईँले एकदमै राम्रोसँग लेखिएको छ यो कलस्सीको पुस्तक। अनि पवित्र जीवन बिताउने शिक्षाहरू भनेर शीर्षक दिएको छ। यो अध्ययन गर्नुहोस् र आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। अनि क्रिस्चियन जीवन भनेको चाहिँ वचन सुन्ने मात्र होइन, अनि आफूलाई धोका दिने मात्र होइन, तर आफ्नो जीवनमा अनि मेरो जीवनमा, तपाईँको जीवनमा जब हामी त्यो एप्लाई गर्छौँ, लागू गर्छौँ, अनि त्यसपछि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, उद्वेगको काम गर्नुहुन्छ। अनि कानले नसुनेका, आँखाले नदेखेका, हृदयमा नपसेका आशिषहरूको हामीले देख्न सक्छौँ, उपभोग गर्न सक्छौँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति। आजलाई यति नै राख्छु। चारवटा कुरा भने यो चारवटा कुरा नबिर्सिनु होला। पहिला हामी मरेका छौँ, त्यसपछि हामीले चाहिँ सांसारिक स्वभावहरू मारेका छौँ, त्यसपछि हामीले चाहिँ यी कुराहरू हामीले त्यागेका छौँ र त्यसपछि हामीले धारण गरेका छौँ र एकतामा ल्याउने, शान्तिमा ल्याउने यिनी नै बाटो हुन्। आजलाई बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह।